बिजनेसम्यान बिल गेट्सले भनेका थिए, गरिब भएर जन्मिनु तपाईको गल्ती होइन, तर गरिब नै रहेर मर्नु तपाईको सबैभन्दा ठुलो गल्ती हो। बिल गेट्सले भनेका थिए, म इन्टर इक्जामको केही सब्जेक्टमा फेल भएँ, बाँकी मेरा सबै साथीहरू उक्त सब्जेक्टमा पास भए। जो जो पास भए उनीहरू आज मेरो कम्पनीमा काम गर्छन् अनि म सोही कम्पनीको मालिक हुँ। ठिक त्यसै गरी रतन टाटाले भनेका थिए, म सही निर्णय लिने कुरामा त्यति विश्वास गर्दिनँ, पहिला निर्णय लिन्छु अनि त्यसैलाई सही बनाएर देखाउँछु। स्वामी विवेकानन्दले भनेका थिए, एउटा विचार लिनुहोस्, उक्त विचारलाई जिन्दगी बनाउनुहोस्, उसैको बारेमा सोच्नुहोस्, उसैको सपना देख्नुहोस्, त्यो विचारलाई मस्तिष्क, मांसपेशी, नसा नसामा भरेर काम गर्नुहोस्, बाँकीका सबै विचारलाई किनारा लगाइदिनुहोस्। यही नै सफलताको सुरुवाती हो। जिन्दगीको बाटो बनी बनाऊ भेटिँदैन, आफै बनाउनु पर्छ। कता जाने अनि कसरी जाने, जसले जस्तो बाटो खन्यो उस्तै गन्तव्य मिल्ने हो। दुनियाँले मजाक उडाओस् या तिरस्कार, कसैको परवाह नगरी मनुष्यले आफ्नो कर्म गर्नुपर्छ। वारेन बफेटले भनेका थिए, मलाई सधैँभरि याद रहन्छ म धनी बन्न हिँडेको छु, मैले एक मिनेट पनि शङ्का गरेर आफूलाई भड्काउन सक्दिनँ। उनले भनेका थिए, मैले कहिल्यै पनि 7 फिटको दूरी हेर्दिनँ, पहिला 1 फिट हेर्छु अनि त्यसलाई पार गर्छु। तपाईँलाई पनि सयौँ कारण चाहिँदैनन्, एउटै कारण लिएर काम गर्नुहोस्, पुरा हुन्छ जुन काम गर्न चाहनुहुन्छ। जिन्दगीमा सफल हुनका लागि धेरै निर्णय, धेरै कारण जरुरी छैनन्, बस एउटा विचार, एउटा निर्णय अनि एउटै कारण काफी हुन्छ। एपिजे अब्दुल कलामले भनेका थिए, म ह्यान्डसम मान्छे होइन, तर म आफ्नो ह्यान्ड हर त्यो मान्छेलाई दिन सक्छु जसलाई मेरो जरुरत छ। सुन्दरता आफूले देखाउने व्यवहारमा हुनुपर्छ, ताकि अनुहारको सुन्दरतामा कुनै भर हुँदैन। आफूले प्राप्त गरेको पहिलो सफलतापछि कहिले पनि विश्राम नगर्नुहोस्। त्यो सफलता तपाईँको जिन्दगीको एउटा टुक्रा मात्र हो। कैयौँ पटक सफल भएर देखाउनु छ, एउटा सफलतामा अट्केर कहिले पनि नबस्नुहोस्। गर्न चाहेको खण्डमा मान्छेले के गर्न सक्दैन? जस्ट 19 इयर्स, 19 वर्षको उमेरमा मार्क जुकरबर्गले फेसबुक बनाए। जस्ट 19 इयर्स, जुन फेसबुक आज वर्ल्डमा चल्छ, तपाईँ हामी सबैले प्रयोग गर्छौँ। मार्क जुकरबर्गले भनेका थिए, सबैभन्दा राम्रो भनेको कोसिस गर्नु हो, त्यसैले कोसिस गर्नुहोस् अनि सफल हुनुहोस्। चाइनाका सबैभन्दा धनी व्यापारी एलिबाबा फाउन्डेसनका मालिक ज्याक माले भनेका थिए, समय हो, आज नराम्रो हुन्छ, भोलि त्योभन्दा नराम्रो हुन्छ, तर नराम्रोलाई राम्रो बनाउने प्रयासमा पर्सि अवश्य पनि जित हुन्छ। मुहम्मद अलीले भनेका थिए, म ट्रेनिङ गर्ने बेला हरेक एक एक मिनेटमा आफूलाई घृणा गर्थे, फेरि आफैलाई सम्झाउँथे, हार नमान, अहिलेको दुःख, कठिनाई, मेहनतले जिन्दगीभरि च्याम्पियन जसरी जिउन सक्छस्। उनले भन्ने गर्थे, म महान छु, हुन त म केही पनि होइन, फेरि पनि आफूलाई आफै महान लाग्छ। च्याम्पियन हुनका लागि सबैभन्दा सर्वश्रेष्ठ हुनुपर्छ। यदि हुनुहुन्न भने पनि फेरि पनि भएको महसुस गर्नुहोस्। च्याम्पियन जिममा गएर बनिँदैन, च्याम्पियन भित्रबाटै बन्ने क्षमता, इच्छा, चाहना, रुचि सबै थोक हुनुपर्छ अनि च्याम्पियन बनिन्छ। कठिनाइमा अगाडि देखिने चट्टान होइन, त्यो त आफ्नै जुत्तामा गाडिएको काँडा हो जसले अगाडि दौडन दिँदैन। आशा गर्छु यो भिडियो तपाईँलाई मन पर्यो। यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्न नबिर्सिनुहोला।